नमस्कार, करेन्ट न्युजमा स्वागत छ, म कृष्ण तिमल्सिना। आजको यो कार्यक्रम हामीले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता तथा जनपक्षीय संविधानमा समर्पित गरेका छौँ। संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको 4 वर्ष पुगेको छ। दुई दुई पटकसम्म भएको संविधान सभाको चुनावबाट निर्वाचित जनताका प्रतिनिधिले जारी गरेको भनिएको यो संविधान अहिलेसम्म पनि सर्वस्वीकार्य भने बन्न सकेको छैन। संविधानप्रतिको असन्तुष्टि सम्बोधन गर्न संशोधन गरेर बल्ल कार्यान्वयनमा ल्याइएको यो संविधानले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई सुनिश्चित गरेको छ। तर जो यो परिवर्तनको हिस्सेदार बन्न खोजिराखेका छन् उनीहरू नै अहिले दिनदिनै संविधान खतरामा परेको टिप्पणी गरिराखेका छन्। यसरी 7 दशक लामो राजनीतिक क्रान्ति अनि आरोह अवरोहसँग जोडिएका एजेन्डा सम्बोधनका लागि ल्याइएको संविधान किन छोटो समयमै खोटपूर्ण बन्दै गएको छ अथवा बनाइँदैछ, यो अहिले आम रूपमा उठिराखेको प्रश्न हो। विशेष गरी संविधान दिवसका अवसरमा यो बहस, विवाद अनि आशंका झनै पेचिलो बनेको छ। लोकतान्त्रिक संविधान जारी भएको 4 वर्ष पुगेर 5 वर्ष लागेको छ, अर्थात् नेपालको नयाँ संविधान आधा दशक उमेर समूहको भएको छ। तथापि नयाँ संविधान जारी भएको 5 वर्ष लागे पनि मुलुक लोकतान्त्रिक बाटोमा हिँडेको 3 दशक नाघिसकेको छ। पहिलो संविधान सभा स्वार्थै स्वार्थको शिकार भएपछि जसोतसो सम्भव भएको दोस्रो संविधान सभा निर्वाचनबाट चुनिएका जनताका प्रतिनिधिले जब संविधान सभाबाट संविधान जारी हुने आधार तयार पारे, तत्कालै यही बीचमा तराई मधेस आन्दोलित भयो। 5 वर्ष 8 महिनामा जारी भएको यो संविधानका लागि राज्यकोषबाट अरबौं अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सोही अनुपातमा पैसा खर्च गरेका छन्। यो पृष्ठभूमिमा नेपालको अहिलेको संविधानलाई विश्वकै महँगो मूल कानुनको रूपमा हेर्ने गरिएको छ। जसोतसो सहमति तथा प्रक्रियाबाट दलहरूले संविधान जारी गरेपछि मुलुक 1 वर्ष यता संविधान कार्यान्वयनकै चरणबाट गुज्रिराखेको छ। 4 वर्षको अवधिमा 3 तहको महत्त्वपूर्ण निर्वाचन सम्पन्न भइसकेका छन् अनि संविधान कार्यान्वयनको अवस्थामा सकारात्मक सन्देश अनि सूचक देखिराखेको विज्ञहरू बताउँछन्।
हामी संघीयतामा गयौँ, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, तिनीहरूलाई आवश्यक जनशक्ति पुर्याउन सकेका छैन, तालिम दिन सकेका छैन। यही बिचमा हामीले नाकाबन्दी पनि बेहोर्नु पर्यो। यही बिचमा हामीले भूकम्पको पीडालाई पनि बेहोरिसकेको र त्यसको चाहिने परिणाम क्षतिलाई चाहिँ सम्बोधन गर्नु पर्यो र त्यो सम्बोधन गर्ने काम अझै चाहिने धेरै बाँकी नै रहेको छ। यसै बिचमा पार्टीहरूका बिचमा तादात्म्य मिलाउनु पर्यो, चुनावको तयारी गर्नु पर्यो, समीकरण फेर्ने ओर्ने भए गर्दाखेरि हामीलाई एउटा ठुलो त्रास थियो फेरि मुलुक अस्थिरतामा जान्छ कि भन्ने। तर के भने चुनावको परिणामले, निर्वाचनको परिणामले के देखायो भनेपछि जनता स्थायित्वको पक्षमा छन्। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामीले कतिपय धेरै कुरा चाहिने नयाँ संविधानमा जो ल्याएका छौँ त्यो नयाँ कुरालाई अभ्यासमा ल्याउँदाखेरि कहाँ के भयो, अप्ठ्यारो भयो, कसो भयो भन्ने समीक्षा गर्नुको निम्ति अझै चाहिने समय भएको छैन।
यो तत्कालीन संविधान सभाका 90% जनप्रतिनिधिले सहमतिमा जारी गरेको संविधान हो। संविधानमाथिको प्रारम्भिक असन्तुष्टि अनि असहयोगका श्रृङ्खला किनारामा राख्ने हो भने यो 4 वर्षको अवधिमा प्रक्रियाबाट बाहिर भागेका दल समेत एउटै बिन्दुमा उभिराखेका छन्, सरकारमा सहभागी भएका छन्, संविधान अनुकूलका सेवा सुविधा बुझेका छन्, स्थानीय तहको निर्वाचनदेखि सङ्घमा समेत चुनिएका छन्, सङ्घ तथा प्रदेश सरकारको हिस्सेदार भएका छन्। यो अर्थमा सबै राजनीतिक दलले यो संविधानलाई स्वीकार गरेका छन्। निर्वाचनपछि लगातार आन्दोलित दलहरू यही संविधानको प्रावधानमा टेकेर शपथ खाएका छन्। यो संविधान कार्यान्वयनका हिसाबले सुखद अनुभव हो, तर पनि संविधानको सर्वस्वीकार्यताको प्रश्नमा दलहरूको दोहोरो चरित्र भने अझै हटेको छैन। संविधान दिवसका दिन एउटा गोडा सरकारमा अर्को गोडा कालो दिवस मनाउने मोर्चामा राखेर दलहरू उभिराखेका छन्।
2064 सालमा तत्कालीन सरकार प्रमुख श्री गिरिजाप्रसाद कोइरालासँग हाम्रो 8 बुँदे सम्झौता भएको थियो र त्यो सम्झौतामा टेकेर नेपालमा दुईटा संविधान सभाको चुनाव भयो। हामी त्यसमा सरिक भयौँ र हामी संसदभित्रको शक्ति हौँ र यो संविधान जुन निर्माण भएको छ यसमा हाम्रो योगदान छ। र खास गरिकन हाम्रो भनाइ के हो भने 2007 सालदेखिको संविधान निर्माणको प्रक्रियालाई हामीले मूर्त रूप दिएका छौँ र यसमा नमिलेको चिजहरूलाई मिलाउनु पर्यो र यसलाई चाहिँ हिमाल पहाड मधेसभित्रका जनताले यसलाई अपनत्व ग्रहण गर्नुपर्छ भनेर हामीले भनेको हो। पुनश्च म दोहोऱ्याउँछु तपाईँलाई, हामी संविधानभित्रकै शक्ति हौँ र संविधानमा नभएको कुराहरूलाई अथवा त्रुटिपूर्ण कुराहरूलाई सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
पछिल्लो 4 वर्षको अवधिमा संघीय संसदले मौलिक हक सम्बन्धी कानुन बनाइसकेको छ। नयाँ मुलुकी ऐन अनि मौलिक हक सम्बन्धी कानुनले जनतालाई अधिकार सम्पन्न पनि बनाएको छ। तैपनि संविधानलाई आधार मानेर संविधानभित्रका त्रुटि सच्याउन दबाब दिइराखेकाहरूको माग सम्बोधन गर्न संविधान संशोधनको विषय पनि अहिले बहसमा छ। एकपटक सफल भएको संविधान संशोधन प्रक्रिया अर्को पटक असफल भएको अनुभव यो बीचमा मुलुकले सँगालेको छ। जनता अधिकार सम्पन्न भएका छन्। राजनीतिक स्थायित्वसँगै सुखी नेपाली समृद्ध नेपालको अभियान पनि सुरु भएको छ। यसका लागि संविधानमा भएको व्यवस्था अनुसार प्रदेशहरूले धमाधम काम गरेका छन्। मुलुक आवश्यकता अनि औचित्यका आधारमा संविधान संशोधन गरेर अघि बढ्न सकिने बिन्दुमा पुगेको छ। मौलिक अधिकारसँग सम्बन्धित कानुन तर्जुमाको यो पछिल्लो 4 वर्षे अर्को सुखद अनुभवलाई हेर्ने हो भने जनता अधिकार सम्पन्न भएका छन्, तर पनि जनतामा चरम निराशा छ।
संविधान भएदेखि नै साह्रै दुःख लाग्दो कुरा भयो जस्तो लाग्छ हामीलाई, किनभने जनताले सुख पाउँछ भनेको जनता दिनदिनै मारमा परिरहेछन्। अनावश्यक ट्याक्सहरू बढायो, दुनियाँभरको काम गर्यो, चित्त बुझ्दो छैन, जनता रोइरहेछन्।
अब जनताका इच्छा आकाङ्क्षाहरू पुरा गर्नको निमित्त यस संविधानभन्दा बाट भएको निर्वाचित सरकारहरूले, तिनै तहको सरकारहरूले काम गर्न नसकेको अवस्था मात्रै हो।
सुशासन कायम गर्नमा पनि अलि सकिरहेको छैन। त्यो यसलाई प्रभावकारी बनाउन अत्यन्त जरुरी छ। संविधानका हरेक धाराहरूमा टेकेर संविधान उल्लङ्घन चाहिँ कसैले गर्नुपर्ने हुँदैन।
जुन अपेक्षा गरे अनुसारको संविधान निर्माण भयो, यसलाई कम्ती मूल्याङ्कन आँक्नु त हुँदैन र जसरी जनभाव जनइच्छा थियो, जनताको चाहना थियो, त्यो अनुसार चाहिँ जान नसकेको वास्तविकतै हो।
यो बीचमा प्रदेश सरकारले राम्रोसँग काम गर्न सकेका छैनन्। पूर्वाधार तथा स्थायी आर्थिक स्रोतको अभाव छ। कानुन पर्याप्त बन्न सकेको छैन। कानुनी समन्वय अनि व्यवहारिक समन्वयको अभाव छ। स्थानीय सरकारले जथाभावी कर, शुल्क, जरिवाना अनि दस्तुर उठाउँदा नागरिकको असन्तुष्टि बढिराखेको छ। केन्द्र सरकारले नागरिकका यस्ता गुनासो अनि ध्यान केन्द्रित गर्न नसकेको अवस्था छ। संविधानले परिकल्पना गरेका आयोगहरू बनेका छैनन्। बनेका आयोगहरू पनि नेतृत्व मात्रै पाएका छन् अथवा नेतृत्वविहीन अवस्थाबाट गुज्रिराखेका छन्। थुप्रै कानुनी आधार सरकारले बनाउन सकेको छैन। आफ्ना अधिकार प्राप्त गर्ने अनि परिवर्तनलाई आत्मसात गर्ने सन्दर्भमा एउटा भूगोलको असहयोग अनि आशंका चिर्न सरकार पटक पटक चुकेको छ। संविधान र व्यवस्था परिवर्तन भए पनि दलहरूको चरित्रमा समस्या देखिन्छ।
संविधान जारी भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कानुनको पाटो भनेको तीन तहको संसदको निर्वाचन हो। र दोस्रो कुरा के हो भन्दाखेरि त्यो निर्वाचन बमोजिम 753वटा स्थानीय सरकार बनेका छन्, स्थानीय संसद सभाहरू पनि 753वटा बनिसकेका छन्, 753वटै न्यायिक समिति बनेको छ। भनेपछि स्थानीय तहको सरकारहरू कम्प्लिट भएको अवस्था देखिन्छ। प्रदेशको हकमा पनि 7वटै संसदहरूको निर्वाचन भयो, 7वटै सरकारहरू बने, मुख्यमन्त्री पनि बने, 7वटा चाहिँ प्रमुखहरू पनि बने जो राष्ट्रपतिको प्रतिनिधि पनि हुन्छ। भनेपछि केन्द्रमा पनि केन्द्रको प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन पनि भयो र राष्ट्रपतिको पनि निर्वाचन भयो, मन्त्री परिषद पनि गठन भयो। त्यो भइसकेपछि संविधानले परिकल्पना गरेका तीन तहका सरकार निर्वाचन मार्फत चाहिँ संसदको निर्वाचन मार्फत बनेका छन्। त्यही बमोजिम एउटा 2/3 बहुमतको चाहिँ सरकार पनि बनेको छ। यो सरकार भनेको एकदमै दीर्घकालिक 5 वर्षको लागि स्थायी सरकार छ भन्ने संविधानको हुनुपर्छ भन्ने संविधानको परिकल्पना थियो, त्यो बमोजिम भएको अवस्था छ। यसले चाहिँ संविधानको कानुनमा एउटा सफलताको कडी चाहिँ स्थायी सरकार हो भनेर पनि मान्न सकिन्छ।
संविधान सभाबाट जारी भएको संविधानका सन्दर्भमा सबैका फरक फरक अनुभव छन्।
संविधानका धेरै कुरामा चित्त नबुझेर पनि आलोचनात्मक समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका शक्ति संविधानको आधारभूत मर्ममै परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा अहिले पनि उभिराखेका छन्। निश्चित माग पूरा हुनुपर्छ भन्ने मधेस केन्द्रित राजनीतिक पार्टीको माग पनि अहिले यथावत छ, जसको एउटा धार सरकारमा छ, अर्को धार प्रदेश सरकारमा छ। तैपनि मूलभूत असहमतिका बीचमा संविधानलाई आलोचनात्मक समर्थन गरिराखेका नेताहरू ठान्छन् यो संविधान जनताको भावना अनुसार संशोधन भएन भने जनताको आन्दोलनले संविधान खारेज गर्ने दिन आउन सक्छ। यो परिस्थितिबाट अहिले दलहरू गुज्रिराखेका छन्, बाहिर निस्कन सकेका छैनन्।
यसले एकातिर नागरिकको अधिकार र स्वतन्त्रताहरूलाई सुनिश्चित गर्छ, विधिको शासनलाई सुनिश्चित गर्दछ, सरकारको शक्ति र सीमालाई सीमित गर्दछ ताकि सरकार चाहिँ निरङ्कुश हुन नसकोस्। सरकारको निरङ्कुशतामाथि अङ्कुश स्थापित गर्ने यो एउटा महत्त्वपूर्ण आधार हो। र कुनै पनि देशको संविधान भनेको मूल कानुन हो। हाम्रो देशमा पनि संविधान मूल कानुन हो र यो संविधानले एकातिर नागरिक स्वतन्त्रताहरूको प्रत्याभूति गर्न खोजेको छ भने अर्कोतिर यसले आर्थिक सामाजिक न्यायलाई पनि सुनिश्चित गर्न खोजेको छ।
मुख्यतः यो तत्कालीन राप्रपा र राष्ट्रिय जनमोर्चा लगायतका दलले झिनो आवाजमा उठाइराखेको आवाज बिस्तारै बिस्तारै अहिले ओजनदार अनि चर्को बनिराखेको हो। संविधानका सन्दर्भमा लगातार दोषी चस्मा लगाएर दोहोरो भूमिका निभाइराखेका मधेस केन्द्रित दलहरू समेत संविधानमाथिको आशंका अनि भ्रमलाई अहिले मलजल गर्न तल्लीन छन्। अर्थात् प्राप्त उपलब्धि संरक्षण गरेर उठाउनका लागि बाँकी रहेका उपलब्धिहरू प्राप्ति गर्ने दिशामा यी दलको भूमिका पनि सकारात्मक देखिएको छैन। उनीहरूको चरित्र र राजनीतिक अभिष्ट अझै बुझ्न नसकिने तहमा रुमलिराखेको स्वयं मधेस केन्द्रित राजनीतिक विश्लेषकहरूले दावी गरिराखेका छन्। प्रदेश तथा स्थानीय तहको कामप्रति गुनासोको चाङ दिनदिनै बढ्दै गएको छ। सुशासन, जवाफदेहिता, पारदर्शिता जस्ता प्रश्न पेचिलो बन्दा केन्द्र सरकारसँगको गुनासो पनि उत्तिकै छ। सरकारले आफ्नो दायित्व र सीमा बिर्सिएको आवाजमा मलजल गर्नेहरू यो बीचमा बाक्लिएका छन्, जसलाई सत्ताले प्रतिगामी चलखेलको रूपमा बिस्तारै व्याख्या गरिराखेको छ। यस्ता जनताले उठाइराखेको असन्तुष्टि अनि आशंका तत्काल सम्बोधन गरिएन भने यो संघीयता सहितको संविधानका लागि घातक बन्न सक्छ। दलहरूको अलोकप्रियता नै संविधानको असफलताको मुख्य कारण बन्न सक्छ। 70 वर्षदेखिको नेपाली जनताको चाहना र भावना भनिएको संविधान संविधान सभाबाट जारी भएको 4 वर्ष भएको छ। विश्वकै सन्दर्भमा अद्वितीय भनिएको नेपालको एक दशक लामो द्वन्द्व अनपेक्षित र आन्तरिक राजनीतिक परिपक्वताले सफल बनाएको शान्ति प्रक्रिया अनि अद्वितीय नै ठानिएको दुईवटा संविधान सभाको चुनाव, यी सबै आरोह अवरोह पार गर्दै संविधान लेखन सम्भव भएको हो। संविधान सभाबाट संविधान जारी हुनु आफैमा सुखद घटना हो अनि यो विश्व अनुभवसँग तुलना गर्ने हो भने झनै अद्वितीय छ। तर संविधान जारी हुँदै गर्दादेखि असन्तुष्ट एउटा भूगोल अहिले पनि त्यही पोजिसनमा छ। केन्द्र अनि विभिन्न 6वटा प्रदेश सरकारले संविधान जारी भएको दिन दीपावली गर्दा सम्मानका लागि आन्दोलित तराई मधेसले अहिले पनि कालो दिन मनाउन छाडेको छैन। केन्द्रमा सरकारमा बस्ने, सरकारलाई समर्थन गर्ने अनि प्रदेशमा आफै सरकार चलाउने दलहरूको यो विरोधाभासपूर्ण राजनीतिक चरित्र पनि हामी केलाइराखेका छौँ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी नेपालको संवैधानिक इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले जनताका लागि बनाएको संविधानको विषय जोडिराखेका छौँ। जनताले बनाएको संविधान लागू भएको 4 वर्षीय अनुभव केलाइराखेका छौँ। संविधान मूलभूत रूपमा कार्यान्वयनमा आएपछिको जनअपेक्षा अनि जनताका प्रतिक्रियाहरू जोडिराखेका छौँ।
जनता पूर्णत अधिकार सम्पन्न भए भनिएको यो संविधान कार्यान्वयनमा आएपछिको अनुभव अनि राजनीतिक सन्देशहरू पनि हामी सँगसँगै जोडिराखेका छौँ। संविधान संशोधनको लचिलो व्यवस्था भएर पनि यो बीचमा संविधानका विषय उठेका असन्तुष्टि अझै पनि सम्बोधन हुन नसकिराखेको अवस्था छ। तैपनि जनताको मन जितेर संविधान संशोधन हुन सक्छ अनि जनताले चुनेर पठाएका प्रतिनिधिको मतले संविधान परिमार्जित हुन सक्छ, तर असन्तुष्टि अहिले पनि उस्तै छ। किनकि जनताले बनाएर जनतालाई नै दिएको यो संविधानले सुनिश्चित गरेका विषयहरू यो बीचमा जनताको बीचमा लैजान सकियो अथवा सकिएन भन्ने बहस केन्द्रमा छ। किनकि यो त्यही संविधान हो जुन संविधान आफैले बनाउने अधिकार प्रयोग गरे बापत हामीले नाकाबन्दी भोगेका छौँ। सँगसँगै इतिहास साक्षी छ, यही संविधानका लागि नेपालमा 2007 साल यताका राजनीतिक आन्दोलनहरू उछालिएका छन्। यही आरोह अवरोहपूर्ण नेपालको संवैधानिक इतिहासमा जनताले जनता मार्फत जनताका लागि संविधान सभाबाट बनाएको संविधान अहिले कार्यान्वयनको चरणमा छ।
संविधान कार्यान्वयन हुने हो कि होइन भन्ने पनि प्रश्न थियो। देशै रहने हो कि होइन भन्ने गरी आर्थिक नाकाबन्दी पनि लागेको थियो। भारतसँगको सम्बन्ध अब तिक्तताकै दिशातर्फ अघि जान्छ र के हुन्छ भन्ने पनि प्रश्न थियो। ती सब कुराहरू सल्टिए, यी उपलब्धि भए। तर अब संविधानको सर्वस्वीकार्यता र स्वामित्वको प्रश्न, संविधान संशोधन नभइकन हाम्रा इच्छा आकांक्षाहरू त्यहाँ प्रत्याभूत हुँदैनन् भन्ने प्रश्न, अब जनजाति मधेस विप्लव माओवादीवालाले उठाएका प्रश्न, यी चाहिँ अब अनुपलब्धि भनौँ न, तिनलाई उपलब्धि भनिसकेपछि यिनलाई उपलब्धि भन्नु पर्यो। ती उपलब्धि हुन् भने यी चाहिँ मैले लेख्दा अनुपलब्धिहरू हुन् अथवा भोलिका लागि यिनीहरू चुनौती हुन्। यिनलाई चाहिँ सम्बोधन गर्न सकियो कि सकिएन भन्ने आधारमा नै संविधानको भविष्य भोलि के हुने, यसको सुनिश्चितता हुने कि नहुने, यसका प्राप्तिहरू नेपाली देश र जनताको पक्षमा आउने कि नआउने भन्ने कुरा चाहिँ निर्क्योल हुने, यो खालको दोसाँधमा म नेपालको संविधानको सन्दर्भ देख्छु। प्रश्न के हो भने के को लागि माओवादीले त्यो जनयुद्ध गरेको थियो त? ती प्रश्नहरूलाई सम्बोधन गर्ने विधि यो कतिको ठिक हो भन्ने प्रश्न हो। सामाजिक न्याय र समाजमा भएका वर्गीय विभेदको अन्त्य गरेर तल्लो वर्ग निम्सरो वर्गको लागि राजनीतिको प्रतिफल उपलब्ध गराउँछु, विदेशी चासो र हस्तक्षेपलाई चाहिँ रोकेर स्वाधीन नेपालको निर्माणको लागि नेपाल राष्ट्रलाई चाहिँ स्वावलम्बन बनाउँछु, यो ध्येयबाट जनयुद्ध लडिएको थियो र यी ध्येयलाई बिचैमा छोडेर अनि आजको संविधान प्रजातन्त्रको नाममा अपनाइयो भने असन्तुष्टिहरू त रहने नै भए। त्यो कोणबाट हेर्नुपर्छ विप्लवलाई। यो मधेस इत्यादि भन्ने जुन कुरा छ, सामाजिक विभेद र असमानताहरू त्यहाँभित्र छन्। जनजाति र मधेसका मुद्दाहरू यिनीहरूले नै उठाएका हुन्। ती मुद्दाहरूलाई चटक्कै छोडेर चाहिँ आफू सत्तामा जाँदा एउटा कुरा भन्ने, आफू सत्ताबाट वञ्चित भइयो भने अर्को कुरा भन्ने, यो चाहिँ समस्या नेपालको राजनीतिको समस्या हो। जस्तो अहिले नै तपाईँको उपेन्द्र यादव इत्यादिकै कुरा गरियो भने यिनीहरू सत्तामा नहुँदाखेरि मधेसको कुरा गर्थे, तब यिनीहरू सत्तामा छन्, चुप लागिरहेछन्। अब मधेसवादीहरू पनि केपी ओली हुँदै हुँदैन भन्नेमा एक नम्बर थिए, तर अब अहिले केपी ओलीको सरकारसँग पनि यिनीहरू सँगसँगै टाँसिएर गइराखेका छन्। उनीहरूले यो भन्न सकेका छैनन् कि हाम्रो केपी ओलीसँग सहकार्य हुँदैन, किन उनीहरूको मनभित्र के छ भने केपी ओलीले मन्त्री दियो भने केपी ओली ठिक छ, संविधान संशोधन गरे पनि हुन्छ नगरे पनि हुन्छ, दिएन र सत्तामा जान पाइएन भने संविधान संशोधन नगरिकन हुँदैन, मधेसका हक हितको चाहिँ मूल प्रभावीकरण भएको छैन, त्यो नहुँदासम्म हामीलाई स्वीकार्य हुँदैन। असामान्य कुरा के भयो भनेदेखि सत्ता सुगम हुँदा एउटा कुरा बोल्ने, सत्ता दुर्गम हुँदाखेरि अर्को कुरा बोल्ने जुन संदिग्ध र दोहोरो चरित्र छ। मलाई हुँदो भयो भने संविधान पनि ठिक छ, संशोधन भए पनि ठिक छ, नभए पनि ठिक छ। संविधान संशोधन नभइकन हिजो मधेसवादी दल चाहिँ केपी ओलीसँग टाँसिन आएको होइन त। एक संविधान संशोधन गर्ने कुरामा असहमति राखेर केपी ओलीले आजको राजनीति थालेका हुन् नि त, होइन? यो दोहोरो र संदिग्ध चरित्र नेपालका राजनीतिक दलहरूले किन अवलम्बन गर्छन् भन्ने प्रश्न हो। जबसम्म यो प्रश्नको निर्कुल हुँदैन तबसम्म नेपालको राजनीति सही बाटोमा आइपुग्दैन भन्ने प्रश्नसँग चाहिँ यो जोडिएको छ। किन यिनीहरू आफ्नो स्वार्थको लागि एउटा कुरा भन्छन्, आफ्नो स्वार्थ परिपूर्ति नहुने बित्तिकै किन ओल्लो किनार र पल्लो मुद्दामा त असहमति काहीँ पनि हुन्छ नि। जस्तो जनयुद्धै गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ हिजो यो प्रचण्ड र मोहन विक्रम यो नारायण काजी श्रेष्ठहरूसँग मतभेद भयो भन्ने छ। तर माओवादी यो प्रक्रियामा आइसकेपछि माओवादी र यो नारायण काजीको मिलीभगत चाहिँ के कारणले भएको भन्ने कुरा आयो। मुद्दाको आधारमा भयो भने मुद्दाले एक ठाउँमा ल्यायो भन्ने कुरा हुन्छ, मुद्दा आफआफ्ना हुने। जस्तो अहिले एमाले र ए माओवादीको पार्टी एकता भयो होइन, के का लागि यो एकता भएको? भात खानको लागि, मन्त्री प्रधानमन्त्री हुनको लागि? विदेशीले एउटा पत्रकारले सोधेको रहेछ नि नयाँ दिल्लीमा प्रचण्डलाई, तपाईँ भविष्यको प्रधानमन्त्री हो भनेर। हो त, भविष्यको प्रधानमन्त्री हो प्रचण्ड। त्यस कारणले यो जुन संदिग्ध र आफ्नो स्वार्थ अनुकूल राजनीतिलाई पट्याउने जुन प्रचलन नेपालको राजनीतिक जगतमा देखा पर्यो, मैले ल्याउन खोजेको बिन्दु चाहिँ त्यो हो। अब कहाँबाट को के भन्ने कुरालाई मैले त्यति विषय बनाएको छैन।
हो, असोज 3 राजनीतिक भाषामा बोल्ने हो भने जनताले जितेको दिन हो। जनताले आफ्नै लागि संविधान लेखेको दिन हो। आफूले आफैलाई सार्वभौम सत्ता सम्पन्न प्रमाणित गरेको सुखद दिन पनि हो। सङ्घ, प्रदेश अनि स्थानीय सहित तीन तहको सरकारको खाका कोरिएको दिन पनि हो। तैपनि हाम्रो देशका लागि कहिल्यै नहिँडेको जोखिमपूर्ण बाटो हो अनि यो सजिलो अनि सस्तो बाटो होइन भन्ने बीचमा पुष्टि भइसकेको छ। सजिलो र सस्तो नभएकै कारण आजसम्म नेपालसहित विश्वका 28 मुलुकले मात्र सङ्घीयता अवलम्बन गरेका छन्। किनकि सङ्घीयताको पूर्ण अभ्यासमा गइसकेका देशको अनुभव हेर्ने हो भने शङ्काको लाभ लिने ठाउँ धेरै छ र भन्न सकिन्छ सङ्घीयताले देश टुक्र्याउन सक्छ। सङ्घीयताले त्यसैको आवरणमा जातीय राज्य स्थापना गर्न खोजिन्छ अनि यसले साम्प्रदायिक द्वन्द्व मुलुकमा सिर्जना गर्न सक्छ। यो अनुभवले पुष्टि गरेको सत्य हो। त्यसैले राजनीतिक विश्लेषकहरूले यसलाई निकै जोखिमपूर्ण अध्याय भन्दै आएका छन्। विश्वको यथार्थ हेर्ने हो भने सङ्घीयता राम्ररी अभ्यास भएको धेरै मुलुक टोक्रिएको अवस्था पनि छ। बरु प्रदेशको सङ्ख्या बीचमा बढेको अभ्यास पनि छ। त्यस्तै शङ्काको दृष्टिले हेर्नु हो भने सङ्घीयताकै परिणाम सोभियत सङ्घ र युगोस्लाभिया टुक्रिएका छन्। थुप्रै मुलुकमा यति सङ्घीयता जातीय तथा धार्मिक कलहको बिउ पनि बनेको छ। त्यसैले सङ्घीयताको व्यवस्थापन चान्चुने चुनौती पक्कै पनि होइन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।